हेलो गाइज, फेरि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि सबै आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। अनि आज चाहिँ लुम्बिनी केबुल कार घुम्ने भनेर चाहिँ हामी खासमा पनि हिँड्या हो। अनि घाम पनि बेसी नै लागिरहेको छ आज। अनि मौसम पनि साफ छ एकदम। अनि गर्मी पनि त्यस्तै छ है। अनि आज चाहिँ धेरै नै धेरै गर्मी गर्मी छ है। अनि गर्मी प्लस गर्मी नै त्यस्तै छ, गर्मी प्लस घाम पनि त्यस्तै छ है। छोरा पाए जस्तो छ गर्मीले। अनि हिँडेको चाहिँ केबुल कार चढ्न हो। अनि आज यसो घुम्दिउँ भनेर है। अनि के हुन्छ हेरौँ, खानासाना खाएर चट्ट हिँडेको। अनि हिजो चाहिँ बस एक्सिडेन्ट भएको थियो है। अनि मैले अहिले फेरि खबर पाए अनुसार चाहिँ उसको प्यासेन्जरहरूलाई केही नभएको रहेछ धन्न। अनि स्कुटी चालक चाहिँ गम्भीर घाइते भएको रहेछ है। अनि स्कुटी पछाडि बस्ने एउटा आमा हुँदो रहेछ, त्यो आमालाई चाहिँ थोरै चोट मात्रै लागेको रहेछ। अनि फेरि पनि आइसकेको छौँ हामी सुनौल चोक है। अनि हामी यहाँ चाहिँ लाग्न पर्ने हुन्छ बुटोल साइड है। अनि अहिले चाहिँ हामी आइसक्यो, अहिले कृष्ण मन्दिर अगाडिपट्टि चाहिँ आइसक्यो। मामाहरू पनि हुन सक्छ होला, सँग बिल बुक लाइसेन्स सब अलरेडी छ। अनि हामी डराउनु पर्ने केसैमा छैन, हामी बस सेफ राइड गरे हुन्छ है। यहाँबाट अगाडि खैरेनीसम्म चाहिँ सोलिड छ है बाटो। अनि अब आउन लागिसक्यो हामी ज्यामिरे चोक। अनि ज्यामिरेदेखि खैरेनी आउँछ है। खैरेनीदेखि चाहिँ हामी यो उत्तरी साइड छिर्नु पर्ने हुन्छ। हामी चाहिँ मणिग्राम निस्किने हो सिधै। तिलोत्तमा नगरपालिका मणिग्राममा हामी सिधै निस्किनु पर्ने हुन्छ, किनकि उताबाट बाटो नै राम्रो छैन। यो बाटो चाहिँ सुरु सुरु बन्न लाउँदाखेरि यो बाटो चाहिँ म धेरै दुःखले हिँडेको है। अब यता पनि बनेको थिएन रोड, अनि यता साइड पनि बनेको थिएन, त्यही भएर अनि झ्याउ हुन्थ्यो नि त। अनि यताबाट नि खतरा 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 ए हिलै हिलो सब कस्तो थियो कि त्यो बेलामा बाटो। त्यही माथि अब बिहान बिहान ड्युटी गर्न जानुपर्ने है, 4 बजे। गर्मीको महिना त अलि छिटै हुन्थ्यो क्या हाम्रो चाहिँ, छिटै गरेर छिटै निस्किने, गर्मी हुन्छ लास्टै भनेर चाहिँ हामी छिटै काम गर्न जान्थ्यौँ है। त्यही भएर 4 बजे जान्थ्यौँ म चाहिँ। र चाहिँ यो बाटो कुनै पनि बनेको थिएन त्यतिखेर चाहिँ नि लास्ट गाह्रो, त्यति गाह्रोसँग हिँड्या हो म। काम छोडेको लगभग अहिले 2 साता जति भइसकेछ। अनि अहिले चाहिँ घुम्दै हिँड्न पाइएको छ है। त्यही हो खुसीको कुरा। अब पनि अझै स्ट्रगल हुन्छ लाइफमा, अझै स्ट्रगल हुन्छ, गर्नै छ, गरिरहेको छु, के हुन्छ कि भनेर है। फोटो भ्लग गर्न चाहिँ धेरै इजी हुन्छ, इजी पनि इजी हुन्छ, इजी हुनलाई चाहिँ गाह्रो पनि त्यस्तै गाह्रो हुन्छ। इजी भनेको चाहिँ के चिजमा लाग्यो भन्दा मलाई चाहिँ फेस देखाएर बोल्न पर्दैन, त्यो चाहिँ बहुत इजी हो होइन, किनकि क्यामेरा पछाडि बोल्न पर्ने हुन्छ नि त। क्यामेरा पछाडि चाहिँ मजाले बोल्न सकिन्छ, अनि आफूतिर फेसतिर देखाउँदाखेरि अलिक के कस्तो नर्भस हो कि के हुन्छ। लगभग खैरेनीदेखि हामी यहाँबाट सिधै जानु, यहाँबाट सिधै गयो भने पनि पुग्छ, छिटै नै पुग्छ। तर पनि हामी यस्तो छ बाटो है, भेरीभित्र छिरिसकेको छौँ। अनि अहिले चाहिँ यता बाटो पनि मर्मत गर्न लागिरहेको छ, त्यही भएर चाहिँ अलि यता पनि गाह्रो त गाह्रै छ है। बाटो त त्यही भने उताको भन्दा त धेरै धेरै, उताको भन्दा त 100 गुणा ज्यादा राम्रो चाहिँ बाटो यता छ है। यो चाहिँ सिङ्गा बस्ती भन्छ यसलाई चाहिँ। अनि यहाँबाट चाहिँ नि थोरै अगाडिपट्टि गएपछि हामी राइट लाउन पर्ने हुन्छ। कस्तो हात्तै आएको यार, ठ्याट हान्यो नि त हानी भ्यायो। अनि हामी भवानीपुर पनि काटेर अगाडि लगाइसक्यौँ है। थोरै वनको बाटो छ, अनि यो वनको बाटो अगाडिपट्टि काटेपछि यसलाई भन्छ टटेरा है। अनि टटेरा चोक पनि आइसकेको छौँ हामी। अनि यताको बाटो चाहिँ उताको भन्दा धेरै राम्रो, अलिकति फेरो पर्छ है, घुम्न चाहिँ बहुतै पर्छ, यत्रो राउन्ड लगाउनु पर्छ। नत्र अब राउन्ड लगाउनु भन्दा त त्यो हिलो बाटो जानुभन्दा त यही नै ठिक हुन्छ। हिँड्नलाई चाहिँ अलिकति लङ्गै पर्छ, त्यही भएर चाहिँ नि हो। अनि आज चाहिँ घामले डढेर कालै हुने भयो है। हुन त कहिले गोरो थिएँ र म, अब कालो चाहिँ अब त्यही गोरो भन्दा नि त्यही भएकै भन्दा नि अझै कालो हुने भयो भन्न खोजेको चाहिँ मैले। अनि हामी चाहिँ अहिले आइसकेको छौँ, अहिले चाहिँ मणिग्राम आइसकेको छौँ। मौसम पनि बबालै भएको रहेछ है उतापट्टि, खास गरी त उतापट्टि हुनपर्ने राम्रो मौसम त है। अनि the RC hotel यही हो, तपाईँहरू आउनु सक्नुको लागि खानाको बास्ने एकदम कम्फर्टेबल, पैसा भए त किन कम्फर्टेबल हुन्न, जे पनि हुन्छ। तर पनि बुटोल त आइयो, अब बुटोल आएर अब बुटोलमा नि मेरो प्यारा प्यारा साथीभाइहरू पनि छन् है। अनि तिनीहरूको लागि भेटघाट चाहिँ म गर्न पाइनँ, त्यसको लागि I'm so sorry. अनि हामी आइसकेको छौँ अहिले जयकुटी। हो। टिकट सिकट पनि भइसकेको छ। अब 750 रुपियाँ चाहिँ एकजनाको टिकट रहेछ। अनि यहाँबाट चढ्न पर्ने हुन्छ। हामी पसिसकेको छौँ है, गइसके निस्किसकेको छौँ। हामी चाहिँ यो बसन्तपुर आइसक्यो। अनि 700 अनि हामीलाई यस्तरी हिँडालेको त अलिक दुःखै लाग्यो। सिँढी नम्बर पनि रहेछ। अझै हामी 100वटा सिँढी त चढ्नै छ है। माइनस माइनस अब यहाँ 115, 114, 113, 100वटा सिँढी त चढ्नै छ हामी। यही हो है। अनि यहाँ बस्ने सस्ने ठाउँ रहेछ। अनि यहाँ बस्नु चट्ट फोटोसोटो खिच्न पनि हुन्छ। भ्यू स्यु हेर्न नि चट्ट मिठो ठाउँ रहेको छ। त्यही हो त गाइज। यतापट्टि चाहिँ यो बसन्तपुरको मेन मन्दिर भनेको चाहिँ नि यही हो। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ लाग्न लागिसकेको छौँ हामी। पनि भइसक्यो। अहिले चाहिँ अब यो एकचोटि आएको चाहिँ दुईचोटि जाँदा चाहिँ दुईवटा पल बनाइदिएको रहेछ है। पल चाहिँ दुईवटा हुँदो रहेछ। फेरि लागिसकेको छौँ है। यसको चाहिँ ड्राइभर सिट नहुँदो रहेछ, नत्र म चलाइदिन्थेँ।
Love you.
जान्छ त यो त ओए। झर्छ त यो सिधै ओए। चाहिँ अब झरिसकेको छौँ। आज चाहिँ नि राम्रै भयो अनि घुमफिर पनि राम्रै भयो है। बाटो त दामी के, यति दामी यति दामी कि अहिले बर्खाको बेला झन् राम्रो गराउनु लागेको रहेछ। यस्तै चाहिँ जताततै भइदियो भने चाहिँ दामी हुन्छ है। गाइज, अनि यहाँबाट हामी लेफ्ट लाउन पर्ने हुन्छ। अहिले मणिग्रामदेखि भित्र लागिसकेको छौँ। अनि गर्मी चाहिँ हद्दै छ है। अनि हामी चाहिँ अब एकछिनपछि खैरेनी निस्किन्छौँ है त। खैरेनी पनि आइसक्यो। अब घर आउन पनि धेरै छैन है। अनि बाटो चाहिँ हिल्लै हिलो छ है सबै। अनि फेरि आइसकेको छौँ हामी अहिले सुनौल कृष्ण मन्दिर भर्खरै काटियो। अनि हामी चाहिँ घर आइसक्यो है। अनि घर पनि आइयो गाइज। अनि आजको भ्लग कस्तो भयो? फेरि अर्को भ्लग लिएर आउनेछु पक्कै पनि, हेरिदिनु होला है।